ओहो मम्मी, अब हालिसकेँ। कत्रो गहिरो लौ न। ओए, घुप्लुक्कै डुब्यो त बाइक त। आम्मा, तपाईँले मलाई बिर्सिनु भयो।
ठ्याक्कै हेरेको थिएँ खलङ्गामा।
हेलो, हजुर।
अनि ठ्याक्कै भेट भयो, एकदम खुसी लाग्यो। हजुरको कुरा कालीमाटीमै गरिरहेको थिएँ कि मैले।
ए अँ। आम्मा, वेट। उतै हो गाडी जाने बाटो। कस्तो हल्लिएको यार। उहाँ एकजना लगिदिनुहुन्छ, एकजनालाई मैले लगिदिनु लागेँ कि। त्यहाँ चाहिँ एउटा तपाईँलाई दिन्छु, एउटा म दिइराख्छु हस्। सो हेलो एन्ड नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरहरूलाई थाहा नै छ म जाजरकोटमा छु। अनि जाजरकोटमा चाहिँ अब यहाँ दरबार घुमेँ, दरबार बाहेक अरू चाहिँ कुनै पनि ठाउँ घुमेको छैन। यहाँको जस्ट लोकल मान्छेहरूसँग चाहिँ अलिअलि भेटेँ। ल यहाँ त पहिरो गइसकेको छ, भर्खर देख्दैछु। ओ my God, कस्तो रिक्समा पऱ्यो त म। के क्या हो? यहाँ चाहिँ म आरआर होटलमा छु। अनि अब चाहिँ यहाँबाट म जान्छु डोल्पा। डोल्पा जस्ट टच मात्र गर्छु, किनभने आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि, 2 वर्ष अगाडि देखिहाल्नु भएको छ, म बर्खामै हिँडेको थिएँ। अनि एकदम डिफिकल्ट पनि फिल गर्न पाएको थिएँ। सो डोल्पा पनि पछि फेरि फोक्सुन्डो आउँछु नै म भनेर मेरो प्लानिङ छ। कसले सोध्नुहुन्छ यसरी केटी मान्छेहरूले कपाल चलाउनुहुन्छ अनि गर्नुहुन्छ कि नै? म चाहिँ एकदम धेरै कपाल यस्तो गर्छु। एनिवेज, अनि अब चाहिँ म यहाँबाट डोल्पा निस्किन्छु। अनि डोल्पाबाट चाहिँ अनि फेरि ब्याक भएर चाहिँ अनि रुकुम जाने सोचेको। अब यहाँबाट फर्स्टमा अब रोड कहाँबाट चाहिँ म पहिलाको रोड नै पुग्छु भन्ने कुरा नै थाहा छैन मलाई, भन्नाले म अलिकति कन्फ्युज नै छु स्टिल। लोकेसनमा कन्फ्युजन होइन, म पहिला हिँडेको बाटो चाहिँ कहाँनिर गएर टच हुन्छ भन्ने जस्तो। अब राडी बजारदेखि त सेम नै भइगयो, राडी बजारभन्दा अगाडि कता हुन्छ भन्ने कुरा हो। किनभने पहिला चाहिँ म मुसिकोट हुँदै अनि खलङ्गा त खलङ्गा, यो रुकुमको खलङ्गा रहेछ क्यारे, अनि खलङ्गाबाट चाहिँ अनि सिमली हुँदै अनि राडी बजार हुँदै गएको थिएँ क्या म। अनि तल्लु बगर यस्तै यस्तै गर्दै अब हेरौँ आज कहाँसम्म पुग्छु। अनि केही भएन भने उता तल्लु बगरतिर बस्दा पनि भयो, तर त्यतातिर अब इलेक्ट्रिसिटी अनि वाइफाईको कुराले एकदम प्रब्लम थियो त्यो बेलामा चाहिँ। अनि प्लस बाटो पनि राम्रो थिएन, अहिले चाहिँ सबै पिच गरेको छ भनेर सुनेको छु। सो let's see. अनि फाइनली आफ्टर सो लङ, अब भनौँ न 2 वर्षपछि सेम वे हिँड्दैछु डोल्पाको। सो I'm so excited. अनि कतासम्म हुन्छ जान्छु। हेल्थ अलिकति ठिक छैन, गाह्रो छ, यसरी फोन समाउन पनि सक्ने छैन, तर पनि I have to ride होइन, जसरी पनि एक दिन चाहिँ एक्स्ट्रा यहाँ बसिसकेँ। सो एनिवेज अब निस्क्यौँ अनि क्यामेरामा भेटौँ, एक्सन क्यामेरामा भेटौँ। यो बाटो पनि हो कि होइन नि थाहा छैन, सोध्नु पर्ने। म त चढिहाल्छु नि है यसरी त। रिन्मा 6 किलोमिटर, रिम्ना हो कि रिन्मा हो, म त बिर्सिहाल्छु फेरि। जे होस् 6 किलोमिटरमा रिन्मा आउँछ। अनि त्यसपछि चाहिँ सिमली अनि राडी बजार नजिकै जस्तो लाग्थ्यो मलाई पहिला, खै के हो। हा यो आइपुग्यौ म पहिला हिँडेकै बाटो। अब त थाहा भइहाल्यो नि मलाई। हट, यहाँ आएँ नि म। मैले त पहिला यसैलाई राडी बजार भन्न ठानेको थिएँ नि त, जुन बजार अहिले आएँ नि म त्यही उसलाई। तल्लु बगर 40 किलोमिटर। यो रोइदियो कि क्या हो? ओ my God, Dolpa नि भ्याउन लाग्यो यार। तल्लु बगर 40 किलोमिटर भनेपछि त कहिलेको सम्झना आयो कि मलाई। त्यो बेलामा एक्लै हिँड्दा कोम दुःख पायो मैले, कोम रोएको छु म त्यो बेलामा एक्लै। शीतल यस्तो चाहिँ लाइक मैले आफैले आफैलाई बुझेको ठाउँ हो क्या डोल्पा भनेको चाहिँ। सो मेरो फेभरेट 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 ठाउँ हो डोल्पा। पछि पनि आउँछु म, फोक्सुन्डो जाने हो फेरि, पछि पनि जान्छु, फेरि आउँछु डोल्पा, मजाले एक्सप्लोर गर्छु डोल्पा। जगदुल्ला तालदेखि लिएर हरेक ठाउँहरू घुम्न चाहन्छु, अप्पर डोल्पा पनि जान चाहन्छु है। ल एकदम खुसी लाग्यो मलाई। ल तल्लु बगरै 40 किलोमिटर भनेपछि त अनि आइगयो नि। यस्तो नाइस पिच कि कुरै नगरौँ, बब्बाल यार। वेस्ट रुकुम चाहिँ हजुरको डोल्पा जाँदा जाँदा नै टच हुनुभयो। दुवै रुकुम टच हुन्छ यदि हजुर मध्य पहाडी रोडबाट आउनुहुन्छ भने भन्नाले हजुरहरू यता बागलुङ बुर्तिबाङ हुँदै आउनुभयो भने चाहिँ रुकुमकोट इस्ट रुकुम लुकुम रुकुमले छोइ गयो, इस्ट रुकुम त्यो भयो। अनि वेस्ट रुकुम डोल्पा जाँदाखेरि यहाँ हजुरको रिम्ना पछि यताउता पछि छुन्छ। अहिले म वेस्ट रुकुममा हिँडिरहेको छु। जताततै झर्ना है, बर्खामा हिँड्नुको मजा यही हो क्या। को हुनुहुन्थ्यो कुन्नी? रोक्नु खोजे जस्तो लागेको थियो, एक्ज्याक्ट त चिनिनँ।
हजुरको भिडियो ठ्याक्कै हेरेको थिएँ खलङ्गामा, अनि ठ्याक्कै भेट भयो, एकदम खुसी लाग्यो।
हेलो हजुर।
हजुरको कुरा कालीमाटीमै गरिरहेको थिएँ कि मैले, अनि हजुरलाई यतातिरको मान्छेहरूले पनि चिन्दो रहेछ नि धेरैले।
ए अँ, ए हजुर,
आज कहाँ जानु भयो?
म यता डोल्पा जस्ट टच गरेर फर्क्यौँ कि भनेर सोचेको।
डोल्पा जानु लाग्नु? से फोक्सुन्डो?
फोक्सटुन्डो पहिल्यै गएको, यसपालि चाहिँ जस्ट टच मात्र गरेर डोल्पा जस्ट टच मात्र गरेर फर्किन्छु। अहिले त म वेस्ट रुकुममा छु नि, होइन?
ए
हजुरहरू कताको?
हामी यहीँको हो, ए जाजरकोटकै हो।
ए यता, ए जाजरकोटको चाहिँ?
यहाँभन्दा भित्र छ हाम्रो घर चाहिँ बारेकोट भन्ने ठाउँ।
ए अँ,
अनि हामी चाहिँ रुकुम जान लागेको छौँ।
ए रुकुम कुन ठाउँ?
रुकुम सिमली इक्जाम छ, अनि त्यहाँ चाहिँ बुढीको इक्जाम छ, अनि म चाहिँ अब घुम्ने कता हुन्छ।
ए ए रुकुम तक्सेरा जानु होला नि।
एउटा टिकटक बनाउन यहाँ बाइक राखेर हुन्छ।
ए हुन्छ हुन्छ। त्यो कभरले कभर गर्छ यो ब्याग?
हजुरलाई चिर हानेको थिएँ है,
अँ बाजुरामा पऱ्यो नि, यो जाँदैन। ए
त्यो मलाई पनि खासै हाल्न आउन्न, फर्स्ट टाइम हो क्या यो हालेको चाहिँ।
होइन, नाइस चाहिँ नाइस रहेछ कि सेटअप चाहिँ यो, तर यो साइलेन्सरले छुँदैन भनेर चाहिँ म सक् भएँ। यो डोरी चाहिँ जाने चान्सेस चाहिँ हाई रहेछ यो, त्यही भएर पानी हाल्नु भयो क्या हो यहाँ?
नै यो उता गाउँबाट
यहाँ यो त जाला नि त, यो त साइलेन्सर त ओभर हिट हुन्छ हो र।
त्यो धेरै हिट हुन्न।
हस् ल, मेन्सन गर्नु होला है, मैले ठ्याक्क नाम के हो अरे, के भ्लग रे?
सबभन्दा आफ्नो ख्याल गर्नु होला। JRG blog
JRG vlog, मैले बिर्सेँ भने पनि ठ्याक्क।
मेरो पनि स्टिकर गर्थेँ तर छुट्यो भएन।
ए म त छ स्प्रे
चेनमा स्प्रे हान्नुहुन्छ? अच्छा खै हान्नुहुन्छ नि दिन्छु, यहाँ मैले भर्खर किन्नु।
मैले बोकेको थिएँ कि यो फेरि लङ ड्युरेसनै नहुने स्प्रेको
नै बिचरा यस्तो चाहिँ के अरे बोक्नुपर्छ कि यो?
नै बोकेको, यो धेरै बेर टिक्दैन क्या यो। मेरोमा अब डबल स्ट्यान्ड छैन, यसरी मिलाउँ ल। अनि फेरि यो पाइप हाल्दिनँ, बिर्सेछ भगवान् है, बल्ल बल्ल दुःख गरेर हाल्थेँ त्यो नि, अनि धेरै टाइम नटिक्ने, म त फालेर चेनमा उनी हाल्न थालेको थिएँ।
हल्का हल्का जाँदै गर्नु।
ल यतिको सपोर्ट बाटोमा राइडरले गरेपछि मजा भएन। भयो भयो, ल thank you thank you thank you, ल बाई बाई।
ल राम्रोसँग जानु होला है।
हस् ल, nice to meet you, best of luck है एक्जामको लागि। ल बाई बाई बाई। कस्तो नाइस मान्छे, सो स्विट। भर्खरै स्प्रे हानेर मतलब भएन नि त, बाटो यस्तो छ। ए यस्तो देख्नुभयो, यहाँ के छ त छैन नि, तर यसरी बगेर आउँछ नि भेलहरू। भौगोलिक हिसाबले पनि कर्णाली सबैभन्दा ठुलो प्रदेश हो फेरि, अनि नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला पनि डोल्पा हो है। एकदम रियली पानी पर्ने ठाउँ हो। यस्तै हुन्छ कि पहिरो सहिरो जाने बाटो बनायो के काम भने जस्तो छ। यहाँ त अस्ति नै मैले यहाँ पुरै डोजर कुरेर नै हिँडेको, यहाँ सधैँ यस्तै हुने रहेछ। यहाँनिरको मेरो भिडियो छ अहिले पनि। बाटो बन्द छ, उताबाट जानु भन्नु भयो। बाटो बन्द छ।
योबाट अगाडि गर्नु छ भने अगाडि गाडी फर्केर आयो यताबाट, यो बाटो
ए अँ, यो बाटो कन्फ्युज हुने छ कि झुक्किने छ कि?
हजुर छैन छैन, गाडी चाहिँ गाडीबाट पुग्ने
हस्, thank you. ल दाजु, आहा कता हो र? दाजुले जानी जानी अफरोड पठाइदियो के हो मलाई। ए पिच, अँ बबाल बनाएछ त नि। हो पिच गरेपछि क्या स्ट्यान्डर्ड देखिहाल्ने है। यताको चाहिँ यस्तै हुन्छ क्या। उइ मम्मा हौ, गयो गयो ल। हे आमा लौ न, हैट। आम्बो नि त नि बिजोग पो छ त हौ। फर्किने बेलाको बिजोग देखेँ मैले त अहिले भन्दा पनि मेनली त। आमा ढुङ्गाहरू पनि आउने रहेछ। ओइ गाटिन्छ त मम्मी, अब हालिसकेँ। लौ ओइ गाटियो के, बाइक गाटियो। ऐसे ओए आयो यार, धन्न आयो यार, कस्तो गाटिएको नि त्यहाँनिर। हैट, अब फर्किनुपर्छ यो बाटो। कस्तो डर लाग्यो नि, उक्लिँदाखेरि त महाभारत हुन्छ नि झन्। त हाइटले भ्याउँदैन के, लड्यो भने त अनि सिधै आफै काल्न पनि पुगिन्छ। डर लाग्यो, गइसकेछ यताको बाटो त। उफ, यस्तै यस्तै हुन्छ भनेर उता म दुनाइदेखि आएको, यस्तै भयो क्या। यत्रो अफरोड गरिसकेँ, बाइक त लास्टै राम्रो होस् होइन। आम्मा ऊ लौ न, यो खोला तर्न सकिन्छ त अब? यो अनि अर्को बाटो छैन र डोल्पा जाने?
डोल्पा जानलाई तलबाट जान्छ त,
अँ
ऊ त्यहाँनिर तर पनि छ त।
पुलबाट जान्छ त हजुर, यो तल्लो पुलबाट पर गाडी गएको पुल
कताबाट है? यताबाट कति अगाडि गएपछि
उताबाट पनि छ, पर पर पुल छ।
झोलुङ्गे पुल हो।
झोलुङ्गे पुल कति अगाडिबाट
अब यो खोला तर चाहिँ अब अगाडि
डोल्पा जानलाई परेको उता?
पार गर्नुपर्छ नि, पल्लो गइमा
त्यही त यताबाट पठाइदिए। यो त ठुलो खोला पो रहेछ त, कसरी जानु अब?
कहाँदेखि आउनुभयो हजुर?
म काठमाडौँबाट आएको।
काठमाडौँबाट।
हजुर।
उता माथितिर केही विशेष
आमा त्यहीँ त्यत्रो गहिरो रहेछ। अझै उता, अझै उता पख है, अझै उता जाउ त। होइन गहिरो त गहिरो छ। आऊ आऊ, भाइलाई बगाउँछ जस्तो भइसक्यो। उफ
पानीमा अड्किनु छ मोटरसाइकल पानीमा अड्क्यो भने गाह्रो हुन्छ।
हजुर। अँ
ए जाम हुन्छ।
गइन्छ क्या अस्ति लगाएको थिएँ आज।
म त जान्न। अह ल ल ल ल। ओहो, एकचोटि उठाउँ न है दाइ। आइ आइ आइ, स्ट्यान्डै लागेन क्या।
कहाँ जाने? कहाँ जाने?
बुझिनँ।
कहाँ जाने भने?
ए, यो खोला मुडाउन खोजेको। ओहो, भयो भन्नु है। खै एकचोटि छोड्नु त, छोड्नु त। अँ ल भयो। हजुर, डोल्पा जान खोजेको, यो बाटो पठाइदियो भने हेर्नु न। त्यही त पुलिस दाजुले पठाएको। हजुर, के हो त्यो भने? घुम्न। हस्, thank you. हस्, धन्यवाद। ह्यान्डलै बाङ्गेछ सर। ए, पुलिसहरूले धरी अर्को बाटो पठाइदिने हो त भने, अफरोड पठाइदिने हो त मान्छेलाई। यस्तो डिफिकल्ट बाटो छ, थाहा छ क्या उनीहरूलाई। छ्या, रिस उठ्ने। उयहाँको झर्ना नै अब बाउको देखिने झर्ना छ क्या। टाइम पनि लस भयो यति चाहिँ। ल हेर त यहाँ कस्तो फस्यो क्या। अगाडि उता त्यत्रो ठुलो खोला छ, पछाडि यता यस्तो छ। सुन्नु न, उहाँनिर केही गरी यता ढल्क्यो भने पेलिदिनुहुन्छ?
बिस्तारै जानु नि त।
त्यही त, उहाँनिर केही गरेर यता जान खोज्यो भने अलिकति हेल्प गरिदिनुहुन्छ? सिधै जान्छु सकेसम्म है।
बिस्तारै
उता उता ढुङ्गानिर बसिदिनु न।
बिस्तारै जाने हो त।
हुन्छ हुन्छ, हो त्यहाँनिर हजुर। हस् ल, thank you. कट्यो। हो, यो एउटा भरोसा क्या, कोही छ भन्ने छ भनेपछि सजिलो हुन्छ क्या। अनि डोल्पा त गाह्रो हुन्छ जस्तो लाग्यो यसपालि त झन्। हैट, यहाँ नि त्यस्तै है। अब ह्यान्डल बाङ्ग्यो भने चाहिँ थोरैमै रड्केर थोरैमै पुरै लड्ने चान्सेस हाई हुन्छ क्या। दुःख पाउनलाई जतासुकैबाट हिँड, खोला तर्नै पर्छ भने जस्तो। कत्रो कत्रो हुन् खोला पनि। ओ my God, डर लाग्यो, खोला तर्नै डर लाग्नु भइसक्यो क्या अब। थाहा नै हुन्न कतिको गहिराइ छ, केही थाहा हुन्न, अनि डर लाग्दैन। पहिला यही खोलामा हामीले 9जना मिलेर बाइक तारेको, हँ, 9जना मिलेर बाइक तारेको ठाउँ यही हो हाम्रो पहिला। कतादेखि चाहिँ हान्ने त, यतादेखि हान्ने कि यतादेखि हान्ने त? अब खास के हो कुरा? यो त माथिदेखि हाल्नु ठिक जस्तो लाग्यो है। आम्मा, कत्रो गहिरो लौ न। ओए, घुप्लुक्कै डुब्यो त बाइक त। आम्मा, ओए, त्यसको बाउ त वेट। यहाँ त झोलुङ्गे पुल थियो। Bye bye. झोलुङ्गे पुल थियो त उता तल। लौ न, हेर त फोहोरीहरू त्यसरी फोहोर फाल्छन्। आम्मा, वेट। यत्तिकै पनि पुल बनाएछन् ल।
आमा, ऊ त्यहाँ थियो क्या ऊ पुल, पुलै बन्द गरेछन् किन हो? फोक्सुन्डो डोल्पाको हरेक ठाउँको खोला, आम्मामामामा, हरेक खोला यसरी व्यवस्थित गर्ने हो भने भन्न लाग्यो त। कहाँबाट यस्तो खोला छिर्यो यहाँ? हँ, यसरी खोला अलिकति व्यवस्थित गर्यो भने गाडीहरूलाई सजिलो हुन्छ नि त केही हदसम्म भन्ने कुरा हो। कस्तो नाइस, वाउ। त्यो पानीले सबै भित्ता सिधै बनाइसक्यो नि, कस्तो नाइस रहेछ। येलो स्टोन भन्दो रहेछ यसलाई। तल्लु बगर निरको हो यो त। तल्लु बगर अब 4 किलोमिटर बाँकी छ। वाउ, कस्तो दामी है, बाटो पनि कस्तो बवाल बनाइसकेछ क्या। नमस्ते, चिन्नुभयो मलाई? चिन्नुभयो? साँच्चै चिने कि नचिन्या हो? को आएँ म? को हो? हजुर, म त यहाँ त्रिवेणी पुगेर फेरि फर्किन्छु भन्ने सोचेको। नमस्ते। एकदमै। के छ हजुरहरूको हालखबर? अँ, त्रिवेणीसम्म पुगेर फेरि फर्किन्छु भन्ने सोचेको। डोल्पा चाहिँ नजाऊँ, डोल्पा छुन चाहिँ छौँ भन। हजुर, आइन्छ नि, उता पुगेला। अँ, म गएँ अहिले। फर्किँदा बस्ने भयो नि, यहीँ बसौँला, नत्र उतै जान्छु है। नानी खै त अनि? एउटा बहिनी थियो नि त्यो। ए, कहाँ हो अरे उसको घर? कता? ए अँ, फेसबुकमा त थियो ऊ। ल हुन्छ, हस् हस्, ल नमस्ते। अब यहीँसम्म मात्र पिच हो, यहाँबाट त्रिवेणी त 33 किलोमिटर। पारी पुल बन्दैछ। यहाँ वारीबाट वारी हो, पारीबाट पारी हो गाडीहरू। बल्ल पुल बन्दैछ। सो सम्भव छैन यहाँनिर। अब गाडी अर्को चेन्ज गर्नु पर्यो। यहीँसम्म हो यताको गाडी, उताको गाडी उतै हो, बुझ्नुभयो? छुन्छ क्या फेरि। छोयो क्या फेरि। त्यहाँ हो, बाटो नै रहेछ नि त यो। बाटो नै हो रहेछ, खोला होइन, बाटै हो। ल भगवान् प्रभु, खोलै खोला हिँडेको छ त। अरे शिव शिव शिव, यहाँदेखि आएको छ नि त खोला। खोला त होइन, पलाएको रहेछ यसरी ठाउँ।
आमामा, गाडी जाने बाटो देख्नु हो? त्यही हो, गाडी जाने त्यही बाटो। अहिले गाडी जाने बाटो देख्नुभयो? ऊ त्यही हो गाडी जाने बाटो। कस्तो हल्लिएको यार। आमा थोरै है, आमा थोरै है। यो पनि पुरै गिर्खै गिर्खा छ, पिच हान्नु भएछ। Nice nice. अर्को पुल। एकदम कन्फ्युज हुन्छ, पुलै भेटिँदैन क्या। ऱ्यान्डमली नयाँ मान्छे आएको छ भने पुल भेट्नै गाह्रो पर्छ। विदाउट कोअर्डिनेसन, विदाउट रिसर्च आयो भने त्यस्तो छ। यहाँमा हट, कुन बेला पहिरो दौडिन्छ थाहा छैन त यहाँ त। अब त त्रिवेणी त आउनुपर्ने हो, त्रिपुराकोट त अलि टाढै होला, त्रिवेणी त आउनुपर्ने हो। हट, ऊ त्यहाँनिर हो कि म पहिला ढुङ्गा ढुङ्गा चढाएर हिँडेको थिएँ। नेक्स्ट लेभलको छ फेरि यताको भौगोलिक दृश्य। नमस्ते हजुर, बुझिनँ
हजुर, झोला हामी कहाँबाट लाग्लो एकचोटि बागमती ल्याइदिने क्या हामीले बच्चा रहेको सानो बच्चा छ र
हजुर, बुझिनँ।
यो बायक क्या यो झोला हाम्रो कहाँबाट लाग्लो हामीले बागमती ल्याइदिने भन्छु क्या।
अँ ए यो त निकाल्न मिलेन नि त फेरि,
होइन हामी कहाँबाट सुमाति ल्याइदिउला क्या। उहाँ त सबै लागेन बच्चा रहेको बिहानै गयो।
बुझेँ मैले।
यहाँ
पख्नु ल त। हजुर कहाँसम्म जाने हो? कहाँ हो? एकै उहाँ एकजना लगिदिनुहुन्छ, एकजनालाई मैले लगिदिनु लागेँ कि।
हतार भएदेखि बस्छु।
ठिक छ ठिक छ, बस्नु बस्नु भयो। सजिलो गरी बस्नु, अप्ठ्यारो भयो भने भन्नु है फेरि। हजुरको घर त्रिवेणी त्रिपुराकोटभन्दा टाढा हो कि नजिक हो?
नजिकै हो, तलतिर हो।
ए ए हो,
त्रिपुरकोट त धेरै टाढो छ।
ए हो र। हजुर बाङ्गो बस्नुभयो जस्तो लाग्यो के के हो? पख्नु है पख्नु है। सजिलो भएको हजुरलाई?
सजिलो सजिलो भएको छ। हजुरलाई अप्ठ्यारो गरेर के हो नि?
होइन अप्ठ्यारो, बाङ्गो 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 फिल भयो क्या पछाडि। ब्याग बाङ्गो भयो कि के भयो कुन?
तपाईँलाई धन्यवाद आज राम्रो गरिदिनु भयो।
यतै हो तपाईँको नि यही हो?
औ यहीँ थियो। औ यहीँ हो, सँगै हो।
ए कता हो खोइ? ओर्लिनुहुन्छ? ए ल।
कति घन्टासम्म ल्याउनु भयो? अब यहीँ पाल्दा त्यो गाउँ हो। ऊ तैँ पालि देखिन्छ मकै छोरा छन् ऊ त्यो गाउँ हो।
अहिले जाने हो नि फेरि हामी त
अहिले फेरि ऊ माथि ऊ छ त ऊ जस्तो हो टाइममा त ऊ जाने टाइम माथि छ अझ घर।
अँ
गाउँ त माथि छ।
के घर छ त्यहाँ?
अँ घर छन्।
हो, त्यही त धरा चाहिँ माथि गएर छ।
ऊ माथि एउटा रुख छ त माथि ब्यारा रुख छ माथि गाउँ छ त हो पर।
अँ निलो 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 घर।
माथि थान हो भन्छन्, ठुलो मन्दिर छ क्या।
मेरो घर त हो, मान्छे बहिनी पानी खाने
यहाँ त अनि पानी खाने धारा सारा राखेका छन् मान्छे बहिनी।
हजुरको घर चाहिँ कहाँ त?
हाम्रो तै हो दुवै।
उहाँ माथि?
यहाँ तल पनि बस्छ, यहाँ तल पनि छ। अनि ऐसल त गाई पशु म त्यसो अनि त्यही भएर म त्यही पैसा अनि।
ए आमा,
अहिले त उकालो हो, फेरि ठाड्रै उकालो।
यो कुन जिल्ला पर्यो अब?
यो यहाँ जाजरकोट पर्यो।
ए अब हस् ल, धन्यवाद ल, thank you ल, हस् हस् ल, बाई। बिचरा आन्टीको बुढा रक्सी खानु हुने रहेछ। अनि यस्तै हो केटी मान्छेको जिन्दगी, राम्रोको हातमा परे रानी, नराम्रो मान्छेको हातमा परे खरानी, होइन त? अब चारवटा छोरी रहेछ, बिचमा अरू कति एबोर्सनहरू गर्नुभएछ, अनि पछि एउटा छोरो पनि रहेछ। 5वटा छोराछोरी, 2टा एबोर्सन भनेपछि त्यो केटी मान्छेको हेल्थ कस्तो होला त? अब अझै पनि त्यो छोरा मान्छे त्यो घरको मुलीले केही पनि काम नगरेर उहाँ चाहिँ उ गर्नु हुँदो रहेछ, के अरे केटी खेलाउँदै हिँड्ने रे, केटीतिर लागेर हिँड्ने भनेपछि त अब त्यो त राम्रो होइन नि त। बिचरा एउटा छोरी मान्छेले आफ्नो घर परिवार सबै कुरा थर होइन, आफ्नो पहिचानै परिवर्तन गरेर आफू जन्मेको घर सर सबै छोडेर तपाईँको लागि आएकी छ भने अनि तपाईँको गर्ने व्यवहार त्यही हो र? होइन नि त, होइन र? सबै कुरा एउटा हुन्छ नि त, गुणको सट्टा गुण, मायाको सट्टा माया दिनुपर्छ भने जस्तै बाबा छोरी मान्छे त माया खोजेर त आयो। अब बिचरा अहिले आफै दुःख गरेर साग वन यताउता अब गाईबस्तु यताउता गरेर चाहिँ छोराछोरी पाल्नु हुँदो रहेछ। 19 वर्षको छोरी, त्यो पनि 19 वर्षको छोरीको पनि अब आफ्नै भाइ जत्रो आफ्नो छोरो हो भनौँ न, भाइ र छोरो एउटै उमेरको। अब त खासै टाढा नआउनु पर्ने हो। आमा कत्रो खोला, हैट। पुल बन्दैछ, कता जाने पुल हो यत्रो ठुलो? त्रिवेणी आइपुग्यो, तिनवटा नदीको सङ्गम भएर त्रिवेणी भनिएको हो। आयो त्रिवेणी। हेर्नु नि त्यहाँ सेतो र कालो नदी मिसिएको हेर्नु नि। आइ कुखुरी कहाँ भन न। कता थियो हौ? यहीँ हो। बुवा यो कुन जिल्ला पर्यो? रुकुम। यहाँबाट अगाडि कसरी थाहा पाउनु डोल्पा सुरु भयो भनेर? हस् गएँ है, हस्। यो त फेरि चालु गरेछ। यहीँ हो क्या पहिरो गएको, यो फेरि बनाएछ नि। यहाँ त पोहोर एकचोटि त पुरै 10 फिट जति त गहिराइ नै उ भएको होला ल, पहिरो गएको क्या 10 फिटै जति होला ल। यो पुरै खन्द्रङ खुन्द्रुङ गएको, पुरा 2 घन्टा कुरेको नि मैले यहाँनिर। यहाँनिर एउटा खोज छ क्या, यहाँनिर भन है गुफा जस्तो छ क्या यहाँनिर। हो यस्तोमा सुतेर बसेको अनि म पुरै जाम भएर। यहाँ पर अब एउटा पक्की पुल आउँछ अरे, अनि त्यो पक्की पुलदेखि उता चाहिँ डोल्पा भन्नुभएको छ। बाटो बढाउने क्रममा रहेछ, यसरी बुझौँ। अया मेरो कम्मर, मेरो पेट, मेरो खुट्टा, आयो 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 आयो। त्यो पछाडिको फेरि मिलेन क्या, खन्द्रङ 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 गर्दैछ फेरि। त्यसको व्यवस्था पोखरा नपुगी होला जस्तो छैन। वेस्ट रुकुममा छु म अझै नै, वेस्ट रुकुम। आम्बा हो। ओहो यहाँबाट कति अगाडिबाट डोल्पा सुरु हुने हो?
अब 28 किलोमिटर लगभग लगभग कुनै।
होइन होइन, पुग्न होइन, डोल्पा सुरु चाहिँ।
डोल्पा यहीँबाट भइहाल्यो।
यहाँबाट डोल्पा सुरु भयो?
पुगिहाल्यो, तर टिपेनदेखि माथि डोल्पा भइहाल्यो। 28-29 किलोमिटर।
दुनाइ चाहिँ, दुनाइ त नपुग्ने। हस्, thank you. गाउँ नै पुरै डोजर हेर्न बसेको छ नि त। यही होला पक्की पुल भन्नुभएको थियो दाजुहरूले। हो। यहाँनिर एउटा खिच्न पाएको भए त्यो बाजेलाई कस्तो खिच्ला। बाजे के खाँदै हुनुहुन्छ कुन्नि? उही कस्तो डरलाग्दो। रोक्छु, डरलाग्दो भयो, बजाइदिन्छु मान्छे सान्छे लुखा होइन। यस्तै मान्छे रिस उठ्दो रहेछ भने म नि बाँकी राख्दिनँ नि त, फेरि पिटिदिन्छु म त। दाजुले हुम्लाको स्याउ खानुहुन्थ्यो कि जुम्लाको? कतापट्टि छ भन्ने कुरा हो। तपाईँ जुम्लाको स्याउ खानुहुन्छ? जुम्लाको स्याउ खानुहुन्छ? पख्नु ल, खोज्दैछु।
टुरमा आउनुभयो हो?
हजुर?
टुरमा आउनुभयो हो?
हो, घुम्न।
घुम्न क्या? टुर भनेको घुम्नु क्या?
हो, हो, घुम्नु।
डोल्पा पुग्नुभयो?
डोल्पा त यही डोल्पा छोइयो त। अब पछि आउने, पहिला पुगेको थिएँ, 2 वर्ष अगाडि गएको थिएँ। अब फेरि पछि आउँछु। लागेन त यो त।
लागेन? उता, उता। खै म
हुन्छ, हुन्छ।
मेरो छोरी नै हजुर जस्तै छ क्या।
कति वर्ष हुनुहुन्छ?
19 वर्ष।
कति?
17 वर्ष।
ए।
16 वर्ष।
ए, कता हुनुहुन्छ? यतै हुनुहुन्छ?
माथि गाउँतिर।
ए।
पर्छ।
अनि बुढी?
बुढी यही एउटा मान्छे मऱ्यो।
अँ।
त्यसैले यहाँ।
ए। त्यही भएर? आजै बित्या?
अस्ति बित्या।
ए अँ, त्यसकै लागि यता आउनुभएको जुठो पार्न?
डोल्पाको स्याउ म पनि खाइदिन्छु।
हजुर?
यहाँ ल्याएर खाने क्या, माथि।
ए, ठिक छ। कहाँ राखेछु भन्ने कुरो मैले यहाँ छ है। दुईटा रहेछ, एउटा तपाईँलाई दिन्छु, एउटा म दिइराख्छु, हस्।
जुम्ला पनि पुग्नुभयो?
अँ, कुन खाने ल, यो रात मिठो देखिन्छ ल।
यस्तै छ।
चाख्नु होला नि, अब जुम्लाको पनि चाख्नु होला।
अनि घुमाउने, कहाँबाट घुमाउने हो?
हजुर, यहीँ घुमाउने अब। ल।
जुम्ला रारातालमा जानुभयो?
अँ, पुगेको नि।
म रारातालमा गएको थिएँ।
जानुभएको छ? राम्रो छ नि? धेरै राम्रो छ।
बैराईमा गर्दा हाम्रो डोल्पाको फोक्सुन्डो ताल हो क्या।
अँ, फोक्सुन्डो नि पुगेछु म। जानुभयो?
म त त्यहाँ कति कति तालमा पुगेँ।
त्यही त, फोक्सुन्डो।
हाम्रै रोपी पर्छ क्या, हामी त्यो
ए हजुर।
गाउँ।
अँ।
अलि राराताल जाँदाखेरि अलि।
ल हुन्छ, हस् ल, नमस्ते। दाजुलाई जुम्लाको स्याउ दिएको। अब लाग्छु, यो ठ्याङ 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 बज्दै थियो अघि, अब त नबज्ला भन्ने आश। अब त गुटुङटुङ हो केटी। बाटोमा अलिकति खोलाहरूले झ्याउ गर्न सक्छन्। 5 बज्यो। डोल्पा त सुरु भइगयो। सो हस् त ल, बाई। कुदी अब केटी कुदी। डोल्पा जिल्ला आइयो, अब फर्किन्छु। फर्किँदा खासै धेरै भिडियो खिच्दिनँ ल। त्रिवेणी आएँ। ल नमस्ते। हस् ल निस्केँ है, ल बाई। खोला पनि बढ्छ कि यताको, भन्नै सकिँदैन। रातभरि ठुलो पानी पऱ्यो, फेरि भोलि हिँड्नै सकिनँ भने कहाँ गर्नु, कहाँ जानु, कसलाई गुहार्नु होइन। आमा तपाईँले मलाई बिर्सिनु भयो, फेरि आएको। आमाले त बिर्सिनु भयो, महिला भएर बाइक चलाउने भन्नुभएको थियो मलाई पहिला, बिर्सिनु भयो। त्यहाँनिर थियो नि फ्रुटीको पैसा बिर्सेर फेरि ल्याएर दिएँ होइन मैले, पैसा तिर्न बिर्सेछु क्या त्यो बेलामा। डोल्पा पुगेर आएको, अब राडी बजार पुग्न भ्याइएला। यहाँबाट तल्लो बगर पुग्न कति बेर लाग्ला? काठमाडौँदेखि आएको डोल्पा घुमेर। हजुर एक्लै गएँ आमा। के अरे तपाईँको नाम के भन्नुभएको थियो बिर्सेँ मैले। मसँग भिडियो छ तपाईँको। अँ हेर्नु भएन? तपाईँको भिडियो थियो नि, मैले हालेको छु। यहाँ चल्दैन।
अहिले पनि भिडियो बनिरहेछ होला।
छ नि, बनिरहेछ नि यहाँ, चल्दैन, देखाइदिन्थेँ। के अरे तपाईँको नाम के हो रे?
मेरो नाम जगत कुमार साई हो।
हो जगत कुमार, हो हो, बल्ल बोल्नुभयो हरि। ल हस्, ल नमस्ते, गएँ है। हस्। पहिला धेरै कुरा गरेको आमासँग भेट भयो क्या, अनुहार ठ्याक्कै चिने, आमाले चाहिँ मलाई चिन्नु भएन। अब नेट सेट चल्ने भए देखाइदिन्थेँ क्या अरे, चिनाइदिन्थेँ। अब 2 वर्षपछि बुढो मान्छे एकचोटि देखेको मान्छे अब चिन्न चाहिँ चिन्नुभयो। त्यो बेला महिला मान्छे भएर एक्लै होइन, महिला मान्छे भएर बाइक चलाएको यस्तै के भन्नुभएको थियो क्या। खोलामा बाटो हो कि बाटोमा खोला हो, झन्डै गएको हौ, झन्डै लडे आमा, झन्डै लडेको। ल ल हेर त, झन्डै लडे नि त हामी, आमा झन्डै लडेको नि त नि हामी त। ऐसा ही होता है। यता पनि त्यस्तै हालत छ है। बाटो है यो, बाटो बाटो हिँडेको है म, बाटो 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 नै यही हो है, देख्नुभयो, बाटो नै यही हो यताको। किन होला यस्तो गरेका? ल देख्नुभयो कति लामो खोला, खोला यो त बाटो यसो छिराइदिएको भए त छिर्थ्यो त नि होइन, बाटोमै निकाले छन्। ए तल्लो छोरा भन्दो रहेछ झर्नालाई। Thank you. म काठमाडौँदेखि आएको, अहिले डोल्पा पुगेर आएँ। यहाँबाट राडी बजार कति बेर लाग्ला होला पुग्न?
हजुर, राडी जाने?
राडी बजार
राडी आधा घन्टा लाग्ला।
आधा घन्टा ए मात्रै? ए देख्नुभयो त अघिसम्म होइन अलिकति मात्र पानी थियो क्या यहाँनिर है, अहिले पुरै भरिसक्यो। यहाँको ठेगानै हुन्न क्या। उता झोलुङ्गे पुल थियो, किन हो र यो गाडी यस्तो गरेको? अलि उतैदेखि नआएर।
आमामामामामामामामा, कस्तो प्रेस रहेछ पानी त है। गाडी डराएर कस्तो हुन्छ त। अर्को छ यहाँनिर, अब अचम्मको पुल बनाएको यहाँनिर। पुलमा नि यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा हाले खानेहरू। हेर्नु न है, पुलमा यत्रो ठुल्ठुलो ढुङ्गा हाले खान्। यो टेम्पोहरू नि त्यतैबाट उ गर्छ कि पुल बनाउँदै रहेछ यहाँ। अब 1-2 वर्ष त लाग्छ, तर बन्न चाहिँ पुल बन्छ। ल, मैले भनेको खोला खास यही हो। अघि मैले यहाँदेखि हालेको चुर्लुम्मै भयो। अब यतादेखि हालौँ कि अघि यतैबाट हालेको यतैबाट हालिदिउँ है। चुर्लुम्मै भएको थियो तर कस्तो चुर्लुम्मै छ है, चुर्लुम्मै। मम्मी ओइ देख्यौ, बगायो भने पनि माथिबाट हाल्यो भने चाहिँ बगायो भने पनि तलतिर बग्दा बग्दै भ्याउँदैन क्या, बगी भ्याउन भ्याउँदैन। तलतिरबाट हाल्यो भने चाहिँ बग्दा बग्दै अनि जान्छ तलतिरै। त्यो एउटा ब्रदरको अस्ति 220 यहीँ बगाएको थियो क्या। ल अब क्यामेरा चाहिँ झिक्छु किनभने पानी एकदम ठुलो पर्यो, ब्याट्री पनि डाउन भएको छ, अर्को ब्याट्री झिकेर हाल्ने जाँगर पनि छैन। आज चाहिँ पानी पर्यो नि त मेन त विशेष त। सो अब क्यामेरा झिकिदिन्छु है त।